सो फ्याफुल्जी नमस्कार सबैजनालाई, हजुरको समय शुभ रहोस्। Good morning, have good morning, शुभ प्रभात। अरू के के भन्नुपर्छ होला सबै कुराहरू। सो हिजो चाहिँ आजको दिन पनि मान्छे खोज्दै जाने होला कि भन्नेको आशाको सहित पालो लगाएर हिले पुचारमा ठ्याक्कै बिहानी 6:30 बजीतिर चाहिँ यसरी बसिएको छ। Let's see आज कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ भन्ने जानकारी बी अपडेट एकदमै बराबर हिसाबले यहाँनिर लगाइन्छ, पैसा कमाइन्छ भन्ने भनेको सपना मात्र रहेछ। So please do subscribe, do follow है। अब के गर्नु, आफ्नो गाउँठाउँ कस्तो के भएछ भनेर प्लिज हेर्नु मन छ भने please do subscribe, please do follow, just do it, that's thing. त्यति भन्दै हजुरको समय शुभ रहोस्, बाई बाई। चिउरे, ओ चिउरे, चिउरे, चिउरीको चिल्लो पात। है फुच्चे बन्दुक ठिक छौँ नि हामी। त्यति साह्रो छोप्नु पर्ने खालको अनुहार पनि होइन होला हौ यो बन्दुकको। के काम बिगारेछ र यति साह्रो? This is हिले बजारको बिजोक, हिले बजारको बिजोक हेर्नुहोस् महानुभाव, दर्शक महानुभावहरू। यो 6 बजे आएर बसेको यसरी हल्लेर।
तिम्रो नाम चाहिँ किन?
सो फ्याफुलजी नमस्कार। अब हिलेबाट लाग्नु लागेको 5जना मान्छे भएर बिजोक भएको छ मेरो, कसो गरौँ, कसै गर्दा नि भएन। त्यो आसेङ नजाने अरे हौ, त्यो आसेङ केही गरेर नि नजाने, पैसा खोज्छु भन्दैछ।
कुन चाहिँ?
त्यो आसेङ कहाँ जाने? धरान हो? कहाँ पठाउनु? खै ल्याउनु मान्छे कि धर, मान्छे कि सामान? सामान इटरी भाइ।
हाल्छ हो, अलि राम्रो ठाउँमा हालिदिनु।
हो मान्छे त 5जनाभन्दा बढेन त, के भएको यस्तो? यो तनाव पो भयो त, गाह्रो गाह्रो भयो त। अब लाग्नुपर्छ हिले तर्फबाट, जेसुकै होस् 5को 5 नै भयो नि। खै केटा खै कहाँ हिँड्ने तिमीहरू?
हामी कम्प्युटर क्लास।
कस्तो कम्प्युटर क्लास? खै यो हिँडाइ अलिकति घाडाघुडो गरेर हिँड्नु पऱ्यो नि केटा। सेकेन्ड थर्ड गाडीले ल्याउँछ नि बिस्तारै मान्छे, अब कुनै बेला मान्छे घाडाघुडो पनि भइहाल्छ नि त। सो अहिले चाहिँ ठ्याक्कै हिलेबाट हिँडिसक्यौँ हामी धरानतर्फतिर, गाह्रो गाह्रो छ। ल धन्यवाद, हजुरको दिन शुभ रहोस्। खालि लगाऊ, केही हुँदैन। सो here is better बजार आइपुग्यो, छको छ धैटा, 6जना मान्छे बोकेर हिँडेको त हिलेबाट छक्को छ। सो भेटा सब यहाँ एकछिन मान्छे खोजेर धरानतिर लागौँ भनेको। No people, what can I do. नाना कहाँ धरान हो? ल Dharan Dharan Dharan. This is better बजार, चोकतिर चोकतिर। ओ एउटा हो के हो? हात उठाऊ, हात उठाऊ, हात उठाऊ, हात उठाऊ, हात उठाऊ।
दिउँ।
बडाङ बुडाङ हान्नुहुन्छ केटाहरूलाई, नगर्ने।
दिउँ।
धरान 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 धरान। सो लासो फ्याफुल चाहिँ नमस्कार सबैजनालाई। दिउँसोको के भन्नु, म त केही भन्दिनँ, धरानको गर्मीले बिहोस बिहोस हुन लागेको छु होइन। पैसा कमाएर कता राख्यो भने पैसा कमाएर यहाँभित्र, यहाँभित्र छ, यहाँभित्र। कसलाई पोस्नु, कसलाई पोख्नु रिस, कसलाई पोख्नु आकाङ्क्षा, कसैलाई नपोकौँ। यी गाडीको मालमिटरहरू निकै गडबड भएको कारणले गर्दाखेरि यहाँ ग्यारेजमा आएर हल्का देखाइ मात्र गर्ने, मनाइ नगर्ने। लगभग अब निकै खर्च जस्तो देखियो। सो गाह्रो छ होइन, अब 2-4 हजार खर्च त गर्नै पर्छ जिन्दगानीमा। तर विकासदेखि चाहिँ मलाई एकदमै रिस उठेको छ होइन, यहाँ भोटेपुलको ग्यारेजको विकास भन्ने मान्छेसँग चाहिँ। तर जिन्दगीमा यस्तै हो, कोहीसँग रिसाउनुपर्छ, कोहीसँग खुसी हुनुपर्छ। ल ए विकास नरिसाउँ, ऊ त्यहाँनिर कुकटुक्क परेर बसेर यता मुसु मुसु गरेर हेर्दैछ, हेरौँ नि हेरौँ। खै दाजु थोरै बाटो टेन्सन भयो यहाँ। जिन्दगी चल्नु त चल्दैछ, पिरै पिरको के भनेर गीत गाउँदै रहेछ यहाँनिर, गाह्रो छ। सो अब जिन्दगी जतासुकै जस्तो तरिकाले मोडे पनि चाबा थुमा गर्नु छोड्नु भएन, because काम के छ काका, ठिक छौ नि हामी? ए
खाना खानु?
जिन्दगी जे जस्तो भए पनि अब खाना त खानु छोड्नु भएन नि भन्ने धारणाको सहित अब लाग्यो हाम्रो दाइको सस्तो किचन, खाना त खानु पर्यो। ल ए खाना खाएर भेटौँ होला सबैजनालाई, हजुरको दिन शुभ रहोस्। सलाम अलैकुम।
वालेकुम सलाम।
केबिल पाल كويس تمام بخير كويس مرة كويس.
अल्हम्दुलिल्लाह كويس كله تمام.
أما فلوس كثير زين ما يريد كلام زيادة، فلوس ما في حار زيادة صح؟
حار زيادة علي، حار زيادة أيوه.
موجود فين ما في مشكلة.
ما في سيم سيم انت هيلي هيلي بارد زيادة، بارد.
هنا كثير زين صح؟ بارد مرة كويس بس धरान हार ज्यादा ريتا أكل حبيبي.
أيوه بارد بعدين دق دق دق.
إيه لا لا بس كلام ما في سوي كده كده كله ما في فهم، كله نفر فهم بعدين.
أيوه
ريتا أكل إيش في أكل؟
ما حساب انت خنزير चिकन चिकन यति बाँकी छ।
यो चिकन राखिदिनु त अहिले सक्दिहाल्छ मेरो। ल ल धन्यवाद।
ल welcome भाइ।
أنا في أكل أوكي، أنا ريت أكل أوكي، ما في فلوس ما في مشكل شكرا.
हाँ ओके ओके ما في مشكلة ما في مشكلة.
Okay this is Dharan बजार गाइज. कति ताल भन्नु सबैलाई थाहा छ त्यसो यो धरान बजार भनेर, अब भन्नु छोडेको मैले। सो दिउँसोको लगभग 1 जस्तो भएछ, अब पालो लगाइसकेको छ। अब दह्रोसम्म मान्छे खोजेर लागिन्छ हिलेतर्फतिर। तर गर्मी लास्टै छ हौ आज यहाँ, सकिँदैन गर्मीमा।
बरु यहाँ चाहिँ
अरे गाह्रो छ हौ, गाह्रो छ, सबैलाई गाह्रो छ। ओ धनकुटा हिले, धनकुटा हिले, धनकुटा हिले, धनकुटा हिले पाखरी बास, धनकुटा हिले पाखरी बास। हो धनकुटा हिले, धनकुटा हिले। सर हामी कहाँसम्म धनकुटा हिले हो? ल धनकुटा हिले दाजु, ठिक छौ नि?
भिडियो बनाउँदै हिँड्दैछौ।
अलिअलि हल्का। धनकुटा हिले पाखरी बस। ल धनकुटा हिले, धनकुटा हिले पाखरी बस, धनकुटा हिले पाखरी बस। कहाँ धनकुटा हिले पाखरी बस हो?
आफ्नो इच्छा 14 वर्षभन्दा तलकोलाई त काममा लाउनै पाइएन। 16 वर्षभन्दा तलकोलाई चाहिँ 14 वर्षसम्मकोलाई चाहिँ उसको इच्छा विपरीत काममा लाउन पाइएन। र काममा लाउँदा पनि उसलाई चाहिँ अप्ठ्यारो पर्ने, उसलाई दुःख पर्ने, उसलाई चाहिँ जोखिम हुने काममा लाउन पाइएन। त्यो काममा लायो भने चाहिँ कानुन बमोजिम कारवाही हुन्छ। कारवाही चाहिँ कति हुन्छ भने 50,000 रुपियाँसम्म जरिमाना र 1 वर्षसम्म कैद गर्न पाइन्छ। त्यसको लागि चाहिँ नजिकको प्रहरी कार्यालयमा गएर चाहिँ उजुरी दिनु पर्यो, अथवा बालबच्चा सम्बन्धी काम गर्ने संस्था हुन्छ नि, त्यहाँ गएर भन्नु पर्यो, अथवा नगरपालिका ओडाले पनि त्यस सम्बन्धी कारवाही गर्न सक्छ क्या। मलाई चाहिँ यस्तो काम गर्यो, मैले मेरो पारिश्रमिक दिएन अथवा काम गर्दा मलाई जोखिम भयो, हेरिदिएन भन्ने कुराहरू चाहिँ गएर भन्नु पर्यो। र 16 वर्ष 14 वर्षभन्दा कम छ भने चाहिँ मलाई काम लगायो भन्नु पर्यो। 16देखि 14 वर्ष भनेको चाहिँ पढ्ने, खेल्ने, कुद्ने, उसको चाहिँ दिमाग बढाउने समय हो क्या। त्यो गर्दा त्यतिखेरसम्म चाहिँ बालबालिकालाई तनाव दिन पाइएन क्या, प्रेसर दिन पाइँदैन भन्ने कुरा हो।
अनि सर त्यो बालबालिका चाहिँ अनाथ छ, अब त्यसको कोही छैन, हरिखाने।
त्यो छ भने त्यही त नगरपालिका वडा पनि राखेको छ नि यसमा, संस्थामा पनि गएर उजुरी दिन पाइन्छ। यसको चाहिँ पुलिसै मात्रै चाहिँदैन बालबालिकाको लागि चाहिँ, बुझेनौ?
अनाथ आश्रमले पनि गर्ने
हो त्यस्तो संस्थामा जाने, बालबालिका उसमा के अरे वडामा जाने, नगरपालिका जाने, भएन भने पुलिसकोमा आउने। बालबालिकाले चाहिँ जहाँ पनि गएर उजुरी, मौखिक उजुरी दिन सक्छ है। बालबालिकाले नदिएर बालबालिका देख्ने अर्को तेस्रो मान्छेले पनि काम गराउँदैछ बच्चालाई भने अर्कोले आएर पनि, ठुलो मान्छेले पनि गएर उजुरी गर्न सक्छ बालबालिका सम्बन्धमा।
उजुरी दिनु पायो।
यस सम्बन्धीमा कानुन कडा छ, सजाय अलिक कम छ, तर सजाय एकचोटि बालबालिका सम्बन्धी सजाय गर्नु भने चाहिँ ठुलो सजाय मानिन्छ, अवधि कम भए पनि। त्यो कुरा जानकारी गराउनलाई तपाईँहरूलाई मैले यहाँ भेला गराएको हो है त। बुझ्नुपर्ने कुरा त्यति नै हो। कार्यक्रम समाप्त है त। ल धन्यवाद।
सरको शुभ नाम प्लिज।
मेरो सन्दीप कार्की।
ल धन्यवाद, यति राम्रो काम गर्नुभएकोमा। मैले पहाडी लाइनतिर चाहिँ के देखेँ भन्दाखेरि हाम्रो जति पनि पहाडी लाइन पुग्छ गाडी, बस, इभी गाडीहरू, त्यतिमा त्यो गाडीहरूमा चाहिँ साना साना बालबालिकाहरू जस्तै कि 15, 16, 14 त्यस्तो हो स्टाफको रूपले त्यहाँले काम लगाइरहेछ।
गाडीमा पनि अत्याधिक रूपमा प्रयोग गरिरहेको।
त्यो देखियो भने अब नेक्स्ट टाइमदेखि नै हामीले गएर उजुरी गर्नु पाइयो
तपाईँहरूले त्यो सम्बन्धित ठाउँको पालिकामा वडामा चाहिँ स्थानीय सरकारमा गएर उजुरी गर्ने, मानेन भने प्रहरीलाई पनि गएर भन्न सक्नुहुन्छ।
होइन। अब त्यो हिसाब त्यो भन्दाखेरि उनीहरूले कारवाही गर्छन् नि।
एकदम एकदम।
हस् त, फेरि पनि धन्यवाद हजुरलाई। हाम्रो सन्तोष दाईको आफ्नै छ पारा। मान्छे खोज्नु जाँदा जाँदा यसो धरानको चाहिँ फाइदा चाहिँ यही हो, कोही पनि धरान आएर एकछिन 2-4 घन्टा बस्नुभयो भने केही न केही क्रिएटिभ चिज, केही न केही राम्रो कुराहरू चाहिँ सबैले देख्छन्। सो त्यही हो, बालबालिकाहरूलाई काम नअराउँ, सानो सानो बच्चा बच्चीहरूलाई काम अराउनु हुँदैन जहाँसम्म लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। नियम कानुनै आइसकेको छ, सो बच्चाहरूलाई काम अराउनु मिल्दैन है। सो फ्याफुल चाहिँ नमस्कार सबैजनालाई, गुड आफ्टरनुन। आज अलिकति छिटो छिटो हिलेतर्फतिर लागिँदैछ, मान्छे भरिएको अवस्था।
भेटरतिर पानी परिरहेको होला, मासतिर गएर तिरपाल लाउनु पर्ने भावनाको सहित अब लाग्यौँ हामी हिलेतर्फतिर। सी you हिले। अनि त्यही हो, तपाईँहरूको समय शुभ रहोस्। यहाँ भर्खरै तमर मासतिर चाहिँ बस पल्टिएको भन्ने जानकारीको सहित यहाँ हेर्नुहोस् त ल, गाडीहरूको लस्कर जाम। यो दुर्घटना पनि यो पानी परेर के भएर है, मान्छेको कहाँ कहाँ गन्तव्य, कस्तो कस्तो गन्तव्य हुन्छ। बस पल्टेर हेर्नुहोस् ल, बस पल्टेर के अरे राम्रैसँग पल्टेको हो। सो दुनियाँ जतासुकै जेसुकै भए पनि आफ्नो काम छोड्नु हुँदैन हेरकेटा हो।
बिस्तारै झारिदिनु ल।
जाने त बिस्तार। ल ल ल ल ल, ए ल, समाउनु सक्छ?
सक्छ सक्छ, बिस्तारै झार्नुहोस्।
दुइटै हातले, दुइटै हातले।
हजुर भयो।
ल, दुनियाँ जे जस्तो भए पनि आफ्नो काम गरेर नछोड केटा हो। सो धनकुटाको बस स्ट्यान्डको अवस्था यस्तो छ अहिले।
कति दिउँ?
दिनु नि जति नि, दिनु जति बोनी गरिदिनु नि।
बोनी भएको छैन?
100-150 रुपियाँ, 100 रुपियाँ दिनु नि भयो हुन्छ।
100 रुपियाँ दिउँ?
तपाईँहरू सधैँ सधैँ ल्याउने भएर मात्र हो, होइन भने त 200 रुपियाँ छोडिदिन्थ्यो।
अरू बेला पनि कल गरिरहेको छु नि, हामी धरान जानु पऱ्यो भने।
हुन्छ नानी, हुन्छ। ल ल लुङ्गा लागौँ, ल लागौँ। पियो नि
के हो भनेर। ए
के गर्दैछ तिमी?
बाई।
ल घाँस पनि काट्न लाउनु भयो।
हस् भनेर दादा बोल्दै
ल अब धेरै दिन पर्दैन त, त्यहाँदेखि तिमी कि विराटनगर कि कतै जब गर्छौ त काली होस्।
बाई बाई सानी।
यहाँ मलाई त्यो लाफा दाईहरूले बोलाउँदैछ, किन हो पनि, कता रिजर्भ जानु होला। हेलो बुढी, सामान केही छ हाम्रो माथि? छैन है दाजु, ए जियोको छ है। बुढी म सामान झारिदिन्छु नि ल काली, अनि तिमीलाई कल गर्छु। ए एकछिन झन् है। ल यति नै हो अहिले तेल बढेको हुनाले गर्दाखेरि।
कति हो? यति नै हो।
ए अहिले पानी खाल्दा चलाएको पैसा है। ल ज्यो